तपाईँको एन्टायर जर्नीलाई नै डिफाइन गर्नु पऱ्यो भने त्यही नै हो जस्तो लाग्छ, जसरी सारङ्गी एज एन इन्स्ट्रुमेन्ट, किनभने we've known each other like formally नभेटे पनि we've been there for years. र तपाईँको जुन त्यो एउटा जर्नी मैले देखाएको छु from like sarangi as sarangi to अब बिस्तारै मोडर्नाइज हुँदै एलिमेन्टहरू एड गर्दै गर्दै to something like this, I mean त्यो folk school is the right statement जस्तो लाग्छ त्यो एन्टायर जर्नीलाई। वाज this on purpose हो कि कसरी पुग्नुभयो यहाँ?
So it's all about evolution, learning by doing भन्ने कुराहरू क्या, होइन? सुरुमा I'm accidental sarangi player सो सानोमा म गन्धर्वै परिवारमा हुर्के पनि, त्यहीँ जन्मे पनि सारङ्गी नबजाएर हुर्केको मान्छे हो क्या।
भन्नाले?
You won't believe, मैले फर्स्ट टाइम सारङ्गी फर्मली छोएको 23 वर्ष हुँदाखेरि। त्योभन्दा अगाडि म गिटारै बजाउँथेँ कि, 'cause I thought guitar was much more cooler. त्यो बेलामा त्यही थियो नि त, गिटार बजाएपछि अलिक कुल देखिन्छ, अलिक युनिक देखिन्छ भन्ने सोच। अनि फ्यामिली is always musical, मेरो दाई, dad, everyone was musical, so guitar बजाउँदा चाहिँ अलिक कुल हुन्छ भन्ने सोच भयो। I did it. I played guitar for almost 13-14 years. तर the moment I went to the professional life, slowly I realized that मैले जति बजाए पनि विदेशीको अगाडि म के पनि होइन भन्ने कुरा क्या। But the moment I started playing sarangi, त्यो फर्स्ट धुनले नै मलाई मोटिभेट गरेको हो क्या, this is what my music is भनेर। Then I started playing, was very lucky. सारङ्गी समातेको 6 महिनामा I could join Kutumba and started touring. त्योभन्दा अगाडि एउटा सानो प्रोजेक्टमा कुटुम्बसँग कोलाबरेट गरेको थिएँ। अनि within 6 month I got chance to tour with the band. अनि बिस्तारै त्यो एउटा सारङ्गी वादकको यात्रा चाहिँ सुरु भएको हो कि। I start my sarangi journey like that.
Excuse me.
अनि त्यो गर्दा गर्दै चाहिँ सारङ्गी के हो र कतिको पावरफुल छ भन्ने कुरा चाहिँ बिस्तारै रियलाइज भएको कुरा हो। And that the whole idea of evolution, यसलाई कसरी प्रिजर्भ गर्ने, प्रमोट गर्ने र कुल बनाउने भन्ने कुरा चाहिँ त्यहाँबाट आएको हो कि। The whole journey has been such a wonderful transition भनौँ न।
जुन यो अब कुल बनाउने कुरा गर्नुभयो, ठ्याक्क म एउटा पोइन्टमा प्रायः आर्टिस्टहरूलाई मैले सोध्ने गर्छु कि जो चाहिँ अलिक कन्टेम्पोरेरी आर्ट या भन्छ मोडर्नाइज गर्नुभएको बेलामा दुईवटा स्कुल अफ थट आउँछ जहिले पनि। एउटाले भनेर भन्छ होइन हामीले कन्जर्भ गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ इन आर्टलाई in the most original form as possible, होइन त्यो चेन्ज हुनु हुँदैन, त्यो अर्थको अनर्थ लाग्छ भनेर। अर्को साइडमा फेरि त्यसले के प्रब्लम क्रिएट गर्दै जान्छ इभेन्चुली भनेर भनेपछि मेबी युथहरू जो चाहिँ in a way different taste भइसकेको हुन्छ, उहाँहरूको प्रायोरिटिज चोइसेसहरू डिफ्रेन्ट हुन्छ, उहाँहरूको इन्ट्रेस्ट हराउँदै जान्छ। सो इन अ वे अलिकति मोडर्नाइज गर्नु पर्ला कि भन्ने पनि क्वेसन आउँछ। सो वेयर डज यो it's a very traditional instrument नि त, अनि भनौँ तपाईँकै हातमै हुँदाखेरि लास्ट 10 इयर्स 15 इयर्समा त्यो इभल्भ भएको छ र मान्छेले जसरी पर्सिभ गर्छ त्यो पनि इभल्भ भएको छ। म्युजिकहरूमा आजकल we C like प्रायः म्युजिकहरूमा साह्रै कहीँ न कहीँ कहीँ न कहीँ कहीँ न कहीँ एलिमेन्ट आएको हो कि जस्तो लाग्छ। यो जुन प्रोग्रेसन छ from conserving it to modernizing it and reaching out to the world, यसलाई यो जर्नीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
So there is different perspective to it. म चाहिँ जे कुरालाई पनि एभोल्युसनसँग कनेक्ट गर्छु। या जुन पुरानो आर्ट फर्महरू छ, it's very much important to preserve. तर प्रिजर्भ मात्रै गरेर राखेर भएन, यसलाई कसरी कनेक्ट गराउने नेक्स्ट जेनेरेसनसँग भन्ने कुरा चाहिँ it's very much important. र हामीले प्रिजर्भ गऱ्यो भने फर्केर हेर्ने चिज जस्तो मात्रै हुन्छ क्या। But if we make it more relatable, त्यो कुरालाई प्रिजर्भ गर्नु पर्दैन, त्यो इभल्भ भएर जान्छ। अहिले हामीलाई स्मार्टफोन चलाऊ भनेर भन्नु पर्दैन नि त। एन्ड that evolve from हाम्रै त्यो पहिलाको फोनहरूबाट हो नि त, त्यो क्वार्टी त्यो किबोर्डको फोनबाट इभल्भ हुँदै हुँदै आएको हो नि त। अनि everything should evolve if they want to sustain. Look at Nokia, हरायो नि बिचमा, अहिले they trying to come up होइन। र नेपाली लोकबाजाहरू हराउने कारण नै त्यही हो, त्यो रिलेटेबल भएन क्या नेक्स्ट जेनेरेसनसँग। त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू हराउँछ र हामीले बिस्तारै म्युजियमहरूमा खोज्नुपर्छ। अझ हाम्रो कन्टेक्समा, हाम्रो म्युजिकको कन्टेक्समा त विभिन्न विदेशको म्युजियमहरू, युनिभर्सिटीहरूमा खोज्नुपर्छ हाम्रो अस्तित्व के थियो भनेर। सो त्यसलाई अलिकति इभल्भ गरेर लग्यो र नेक्स्ट जेनेरेसनलाई कनेक्ट गर्न सक्यो भने हामीले हाम्रो भविष्यको कर्णधार अबको युवा भन्छौँ नि, सो के दिन्छौँ त भन्ने कुरा is very important. र यसरी इभल्भ गरेर त्यसलाई रिलेटेबल बनाइदियो भने ह्यान्डओभर गर्न सजिलो हुन्छ कि। सो त्यसरी चाहिँ both are important, but we should evolve with time. त्यो इभोल्युसन भएन भने चाहिँ हराउँछ डेफिनेटली।
यो तपाईँले सुरुमा सारङ्गी बजाउनु थाल्दाखेरि त सोच्नु भएको थिएन होला यसरी कि लाइक कहिले कहिले कसरी चाहिँ लाइक हुन्छ नि, अब यसलाई चाहिँ इभल्भ गर्नुपर्छ अनि अझ, किनभने when you are starting something out, त्यतिखेर त भर्खरै इमिडिएट चिजहरू मात्र देखा हुन्छ, बिगर लार्जर गोल्स पर्सपेक्टिभ त देखा हुँदैन। तर समवेयर अलङ the journey आफ्नो आर्ट मास्टर गरिसकेपछि then अरू कुराहरू लाइक मा हेर्ने टाइम पनि भएर जान्छ, त्यो ब्रोडर पर्सपेक्टिभ पनि भएर जान्छ once you start seeing things, connecting with people. Was there any particular incident yeah point जुन बेला चाहिँ तपाईँहरूले चाहिँ ओके, यसलाई चाहिँ अब मोडर्नाइज गर्नुपर्छ बिस्तारै बिस्तारै जस्तो फिल भएको?
होइन, म पहिलादेखि नै अलिकति रेभोल्युसनमा काम गर्ने मान्छे भयो and I came from guitar background. Within my सेल्फमै त्यो कम्पेरिजन गर्दाखेरि त्यो कनेक्टै हुन सक्दैन थियो नि त। गिटार किन यस्तो एडभान्स, सारङ्गी चाहिँ we still have the traditional style भन्ने कुरामा I was adopting everything जुन चाहिँ म गिटारमा युज गरिरहेको थिएँ कि from playing techniques. The good thing is मैले ट्रेडिसनली बजाउन सिकिनँ। I'm a self taught sarangi player and I was bringing all the elements of guitar and putting it onto sarangi. That's why it sounded a little bit different than traditional style. From all the टेक्निकहरू यता ल्याएर युज गरेर, अल the equipments, टेक्नोलोजीहरू चाहिँ बिस्तारै एडप्ट गरेर सारङ्गीमा ल्याइरहेको हो कि। And the most important thing is the energy, specially when I am performing in the crowd. त्यो बसेर बजाउँदाखेरि त्यो एनर्जी नै पुग्दैन क्या, because everything is communication on stage. त्यो किन सिङ्गर अगाडि गएर चिच्याउनु पर्ने हो त? Because that's the energy that you deliver to the audience and then that the energy you get back. बसेर बजाउँदा त्यो फिलै भएन क्या। And then I started evolving. So it's a learning by time. र इन मिन टाइम बाहिर, देश बाहिर गएर बजाउँदाखेरि त्यहाँको इन्भाइरोमेन्टले धेरै कुरा सिकायो, त्यहाँको कल्चरले धेरै कुरा सिकायो र यही कुरामा सिक्दै सिक्दै, working by learning, doing by learning भन्छ नि, त्यसरी चाहिँ it took me time, but the concept was built 12 वर्ष अगाडि नै। So everything was slowly planned, every step was taken र त्यसरी बिस्तारै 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 गर्दै गएको चिजहरू।
12 वर्ष अगाडि भने 2013को हाराहारीमा होला। त्यतिखेर के सुरु भएको थियो, कसरी गर्नुभएको थियो?
सो त्यो बेलामा चाहिँ सारङ्गी के थियो भन्दाखेरि it was all scattered. There were very few sarangi players. सबैको आफ्नो सेप एन्ड साइजको सारङ्गी थियो कि, so there was no uniformity.
जस्तो कि सारङ्गी एज अ होल एउटा स्ट्यान्डर्ड साइज र सेप भन्ने हुँदैन, हुँदै हुँदैन इन जेनरल नै पहिला?
थिएन, हुन्थेन। अहिले so we have created that standardization.
ए okay. Okay.
So पहिला हुँदैन थियो कि, जसलाई जत्रो मन लाग्यो बनाएर हिँड्यो, त्यस्तो हुन्थ्यो कि। सो जसलाई
त साउन्डमा त डिफ्रेन्ट त डेफिनेटली पर्छ नि।
अभियसली डिफ्रेन्ट हुन्थ्यो। त्यही भएर दुईजना सँगै बजाउनै गाह्रो हुन्थ्यो कि, दुईजना तिनजना या if you wanna create a group of people, त्यो बेलामा चाहिँ गाह्रो हुन्थ्यो कि।
right.
The first initiative we started as a project Sarangi was त्यो सारङ्गीलाई स्ट्यान्डर्ड बनाउने। We did a lot of research on sound, वुडदेखि लिएर सेप एन्ड साइज, त्यसको डेप्थहरू सबै रिसर्च गरेर चाहिँ we came out with an standard size. अहिले सबैले फलो गर्ने त्यही हो स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड साइज। अनि सारङ्गीको क्वालिटी, साउन्ड, किनभने पहिला पहिला त सारङ्गीमा आन्द्राको तार हुन्थ्यो, किनभने गीत गाउनको लागि मेन बाजा थियो त्यो। Sarangi was only a supporting instrument. अहिले पनि धेरै ठाउँमा त्यस्तै छ, इन्डियामा छ, पाकिस्तानमा छ, the whole history लाइनै छुट्टै छ। अनि त्यसपछि यो वाज रिप्लेस्ड बाई नाइलनको तार। त्यो पनि not nylon गिटारको तार होइन कि तिम्रो ब्याडमिन्टन ऱ्याकेटको तार।
ए okay.
And then it came to metal string. त्यो पनि केबाट बन्थ्यो भन्दाखेरि पहिला पहिला गिटार स्ट्रिङहरू हुन्थेन। त्यो पहिला पहिला टेलिफोन लाइन त्यो निकाल्यो, प्लास्टिक जलायो भने चाहिँ there four cables के, एउटा मोटो, बाँकी तिनवटा पातलो। सो त्यहाँबाट इभल्भ हुँदै हुँदै अहिले आएर we know that कुन चाहिँ सारङ्गीमा कति गेजको स्ट्रिङ लाग्छ, कति मोटो स्ट्रिङ लाग्छ भनेर। सो that all research गर्दै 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 आएको। So my initial investment on the whole project was 50,000 factory बनाउन। त्यो पनि युके टुर गरेर आएको पैसा थियो मसँग। अनि मेरो दाई हुनुहुन्थ्यो, दिलबहादुर दाई भन्ने। So used to make sarangi like 15 years ago. अनि यत्तिकै घरमा बसेर कन्भर्सेसन गर्दा म पहिला सारङ्गी बनाउँथेँ नि भन्नुभयो क्या। So I brought some wood, काठ लिएर आयो, अनि त्यो चिजेलहरू लिएर आएर मैले दिएपछि within a week he made a sarangi क्या। And then when the research started, यस्तो गर्ने यस्तो गर्ने गर्दा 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 now we have a proper standardized sarangi. त्यसको क्वालिटी मेन्टेनेन्सदेखि लिएर साउन्डको क्वालिटीदेखि लिएर अहिले everything is there, from strap, belts, pickups, pedals सबै हुन्छ क्या अहिले चाहिँ।
And everything like you, of course, it's a very native instrument, so everything नेपालमै भयो, एभ्रिथिङ तपाईँहरूकै अराउन्डको रिसर्चहरूले गरेर भएको।
बट नेपालमा there is another aspect as well, तर बाजा चाहिँ नेपाली हो।